यसरी नै उनी पनि सङ्गतिमा जाने गर्थे। कसरी? यसरी नै सङ्गतिमा जाने गर्दथे अनि चर्चहरूमा जाने गर्दथे। चर्चमा जाँदै गर्दा ला यसले त मार्छ होला, यो त फटा, यो त बिग्रेको, यो त नासिएको भनेर धेरैजना मानिसहरूले भन्थे पावललाई, होइन? अनि किनभने ऊ चाहिँ भर्खर भर्खर नयाँ भएर मण्डली जाँदै थियो। अनि मण्डली जाँदै गर्दाखेरि उसलाई कसैले उत्साह दिँदैन थियो। उनी एकदमै भित्रबाट आफूलाई एक्लोपन भएको महसुस गर्दथे। अनि त्यतिखेर बर्नबास आइकन यो मान्छेले केही गर्न सक्छ भनेका छन्। आमेन, आमेन। अब बर्नबासले चाहिँ पावललाई चाहिँ उत्साह दिएर सेवकाईमा ल्याएको छन्। आमेन। आज तपाईँ र मेरो जीवनमा पनि आज उत्साहको कमी हुन सक्दछ। कसैलाई आज तपाईँ र मैले बोलेको मुखहरूबाट, आज हामीले बोलेका शब्दहरूबाट कसैको जीवनमा उत्साह भयो भने ती मानिसहरू सेवकाईमा निस्किन सक्दछन्। आमेन, आमेन, आमेन। पावलको जिन्दगीमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई त्यतिखेर बर्नबासले चाहिँ उनलाई उत्साह दिएको कारणले गर्दाखेरि उनले परमेश्वरको भयानक काम गरेका छन्। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, पावलको जिन्दगीमा हामी हेऱ्यौँ भने सबैको समस्या समस्याले भरिएको उनको जीवनमा जब उनी सावल थिए नि, सावल हुँदै गर्दाखेरि उनले धेरैजनालाई मारे, धेरैजनालाई तडपाए, धेरैजनालाई चाहिँ उनले एकदमै के भन्छ भयङ्कर रूपमा उनले नराम्रो काम गरे। तर जब परमेश्वरबाट इन्काउन्टर भए उनी त्यही चर्चमा फर्केर पुगे। अनि जब त्यो चर्चमा फर्केर पुगे नि, त्यस पछाडि उनलाई कसैले पनि, मैले फेरि पनि भन्दैछु, उनलाई कसैले पनि उत्साह दिएन। ओ यो मान्छे त फटा, यो पाओ, पहिले त यो सावलले त हामीलाई त कुटपिट गर्थ्यो, यही मान्छे चर्चमा आएछ भनेर चाहिँ धेरैजनाले उनको नकारात्मक विरोधहरू गर्थे। तर बर्नबासले यो मान्छेले गर्न सक्छ। आमेन। अब तपाईँ र म उत्साह, कसैको लागि उत्साह दिने व्यक्ति हुनुपर्छ। अनि किङडमले चाहिँ उत्साह दिने व्यक्ति खोजिरहेको छ। हालेलुया। किङडम।